अब हामीले एनिमेसन युज गरेर अब के के गर्न सक्छौँ भन्दाखेरि चाहिँ फर इक्जाम्पल हाम्रो अस्तिको जो वेबसाइट थियो यसलाई म के गर्न सक्छु, अब मैले अब रिफ्रेस गरेँ भने मेरो जो यो छ नि यो फेड इन भएर आओस् जस्तो लाग्छ। I mean के भन्दाखेरि चाहिँ रिफ्रेस गर्दाखेरि चाहिँ यो ओपेसिटी 0बाट ओपेसिटी 1 भएर आओस् भनेर हामी त्यस्तो पनि गर्न सक्छौँ। अर्को भनेको हामीले न्याप बारले माथिदेखि तलतिर यसरी ओपेसिटी 0बाट 1मा माथिदेखि तल यसरी ल्याउन पनि सक्छौँ। त्यो भनेको अब एनिमेसनको पार्ट हो। अनि जस्तै हाम्रो यो हुन्छ फुड, यो आइटमहरू यता साइडबाट दुईवटा, यता साइडबाट दुईवटा हिरोको एन्ट्री भयो जस्तै त्यसरी पनि ल्याउन सक्छौँ है त। सो यो चाहिँ हामीले के, यो पनि हामीले साइडबाट यसरी ल्याउन सक्छौँ। सो यो चाहिँ कसरी गर्न मिल्छ भन्दा त्यो पनि हाम्रो एनिमेसनकै पार्ट भयो है त। हजुरले डिफ्रेन्ट एनिमेसनहरू आफ्नो वेबसाइटमा पनि ट्राई गर्न सक्नुहुन्छ। अनि जस्तै यसको पनि भयो, यो यता साइडबाट आउँछ, यो चाहिँ यता साइडबाट आउँछ, यस्तो पनि हामीले इम्प्लिमेन्ट गर्न पाउँछौँ है त। ओके, यसको चाहिँ हामीले लास्टमा हेरौँ एनिमेसन। सो त्योभन्दा अगाडि चाहिँ हामी अहिले के हेरौँ भन्दाखेरि चाहिँ लाइक लास्ट टाइम हामीले स्लाइडरको चाहिँ हेरेनौँ है। स्लाइडर कस्तो भन्दाखेरि चाहिँ फर इक्जाम्पल मसँग यो छ नि, हामीले यो ओपन गर्दाखेरि यस्तो स्लाइड आयो नि, अनि यो गर्दाखेरि गयो नि साइड बार भन्छ नि हामी हिसाबले, हो यो चाहिँ हामीले बनाएनौँ है लास्ट टाइम। सो यो चाहिँ हाम्रो ट्रान्जेक्सनको युजले पनि मजाले बन्थ्यो। सो त्यो चाहिँ आज चाहिँ यो बनाउने ट्राई गरौँ है त एउटा यो यस्तो स्लाइडर। यो कतिलाई काम लाग्छ भन्दाखेरि इफ हामी मोबाइल रेस्पोन्सिभ गर्दाखेरि चाहिँ अब फर इक्जाम्पल अहिले चाहिँ लगइन मात्र छ यसमा, अब फुड मेनु आइटम रेस्टुरेन्ट अनि अर्को अब कन्ट्याक्ट एबाउट भन्ने आउला होइन। सो अब हामीले यसलाई चाहिँ इन्सपेक्ट गर्दाखेरि चाहिँ मोबाइल भ्यूमा चाहिँ हाम्रो सानो देखिन्छ, हामीले कोचेर आउँछ, यसरी सानो गर्दाखेरि कोचेर आउँछ। सो तिनीहरूलाई हामी के गर्छौँ, एउटा ह्यामबर्गर टाइपको हुन्छ यहाँ, त्यसमा क्लिक गरेपछि हाम्रो साइड बार चाहिँ यसरी ट्याक्क पारेर आउँछ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि हामीले त्यसमा चाहिँ मिलाएर चाहिँ सामान I mean मेनुहरू चाहिँ राख्न चाहिँ सक्छौँ है। फर इक्जाम्पल यसमा कुनै एउटा वेबसाइट त्यस्तो, ओके ओके ओके, हाम्रो चाहिँ यो जस्तो ह्यामबर्गर भयो। यसमा मैले क्लिक गरेँ नि हाम्रो गयो होइन यता साइडतिर, मोबाइल भ्यूमा हामीलाई यस्तो चाहियो। मैले यसमा क्लिक गरेँ भने हाम्रो साइडबार यसरी आउनु पऱ्यो, यो क्लिक गर्ने बित्तिकै साइडबार चाहिँ जानु पऱ्यो। सो यो टाइपको चाहिँ हामीले वेबसाइटमा इम्प्लिमेन्ट गर्न सक्छौँ। स्पेसली त्यो चाहिँ हामीले जाभास्क्रिप्टबाट नै गर्दा बेटर हुन्छ त्यो चाहिँ, तर हामी सिएसएसबाट पनि ट्राई गरौँ। म के गर्छु अब हाम्रो के गर्नु पऱ्यो, एउटा स्लाइडर बनाउनु पऱ्यो भनेपछि sidebar.html भन्ने मैले लेख्छु। यसमा म एउटा नयाँ बोइलर प्लेट बनाउँछु जसमा चाहिँ अब डिजाइनहरू चाहिँ बिस्तारै आफै गरौँला, अहिले काम लाग्दो कुरा चाहिँ गरौँ है। यस्तो गरेँ यता लगेँ साइड बार इन HTML भन्छौँ नि त, इन वेबसाइट है। सो सेम कुरा अब त्यो एउटा कपी पेस्ट गरौँ, धेरै देख्यौँ हामीले, control A control C control A control V। यसमा नचाहिने कुरा भनेको की फ्रेम हो, मलाई चाहिँदैन। अर्को नचाहिने कुरा भनेको मलाई साइडबाट मलाई त्यसको पनि काम छैन। सो मलाई कन्टेनर चाहिएको अहिलेको लागि है त। सो यतिसम्म चाहिँ हामीले बुझ्यौँ है, side bar in website. Okay, so हाम्रो एउटा कन्टेनर छ अरे है त, एउटा कन्टेनर छ। अनि अर्को चाहिँ हामीले के गर्छौँ, एउटा युनिभर्सल सिलेक्ट युज गरेर मार्जिन 0 प्याडिङ 0 गर्छौँ है त। सो यो चाहिँ हामीले गऱ्यौँ। अब यो भित्र के छ भन्दाखेरि जस्तै यो हाम्रो हेडर जस्तो पनि बुझौँ है त, यसलाई हामीले बुझौँ होइन, गरिहालौँ, छोडिदिउँ अहिले यसलाई, यतिकै ठिक छ। ल जस्तै हाम्रो एउटा कन्टेनर छ, यो भित्र अब के चाहियो भने चाहिँ हामीलाई एउटा न्यापबार चाहियो, NAVBAR। So योभन्दा अगाडि म एउटा सानो कुरा चाहिँ म बुझाउन चाहन्छु, एउटा सिब्लिङको बारेमा चाहिँ बुझाउन चाहन्छु है, त्यो चाहिँ अलिकति मेन छ। फर इक्जाम्पल मेरो अहिलेकै बक्स थियो, खालि हटाएँ मैले। So box sorry dot box into 2 गरेँ मैले, यसलाई चाहिँ मैले दिन्छु बक्स 2, यसलाई दिन्छु म बक्स 1। एउटा सिब्लिङको कन्सेप्ट गरौँ, त्यसपछि हामीले न्याप बारको चाहिँ मजाले, I mean side बारको चाहिँ हामीले मजाले बुझ्छौँ। सो जस्तै म डट बक्सलाई एउटा स्टाइल दिन्छु, BG colour red, height 100 pixel, width 100 pixel, margin आउँछ 5 पिक्सल, म्याक्स विथ होइन मार्जिन 5 पिक्सल। ओके, यस्तो चाहिँ आयो है त। सो एउटा हाम्रो सिब्लिङ भन्ने कन्सेप्ट छ है त। सो त्यसको लागि म के गर्छु भन्दाखेरि फर इक्जाम्पल मेरो डट बक्स छ होइन, अब सिब्लिङ युज गर्नुको लागि हामीले के गर्न सक्छौँ भन्दा एउटा यो छ हाम्रो सिफ्ट, I mean shift भन्दा पनि ओके सिफ्टसँग हाम्रो यो इएससीको तल छ हाम्रो टिल्ट भन्ने नाम हुन्छ यसलाई हामीले, हो यस्तो एउटा अप्सन हुन्छ है हाम्रो। मैले यहाँ युज गरेन, control shift P screen cast, सो अब यहाँ हेर्न सक्नुहुन्छ किबोर्डको यहाँ लेखिन्छ देखिन्छ है। सो के गरेँ भन्दाखेरि मैले सिफ्टसँग योवाला प्रिन्ट गरेँ, योवाला थिचेँ मैले। हेर्नुहोस् है, सिफ्टसँग के छ, योवाला थिचेँ मैले। यस्तो थिचेँ भने के आउँछ हाम्रो टिल्ट भन्ने आउँछ। यो स्केपको तल हुन्छ, हाम्रो स्केपको चाहिँ तल हुन्छ यो। सो यसलाई मैले सिफ्टसँग थिचेर टिल्ट आयो न। अब यसलाई मैले के यो चाहिँ के को लागि भन्दाखेरि सिब्लिङको लागि है त। सो भन्नुको मतलब के छ भन्दाखेरि डट बक्स वान है त, वान छुट्यो। सो डट बक्स वान के माथिको डट बक्स वानको सिब्लिङ भन्छ त्यसको अब दाजुभाइ जस्तो भन्छ नि हो, त्यसको नेक्स्ट सिब्लिङ को छ, नेक्स्ट भन्दा पनि त्यसको अन्डरमा चाहिँ अब को को सिब्लिङ छ, यो भनेको माथि पऱ्यो हो, त्यसको सिब्लिङ भनेको तलतिर। सो त्यसको अर्को सिब्लिङ को छ भन्दाखेरि चाहिँ हाम्रो डट बक्स टू भन्ने छ है त। सो यसो गर्दाखेरि मैले बिजी कलर दिएँ भने के हुन्छ होला जस्तो लाग्छ, बिजी कलर दिएँ भने के होला जस्तो लाग्छ। ओके, योभन्दा पनि मैले यसमा ग्रिन दिएँ है त, GREEN green दिएपछि के होला जस्तो लाग्छ। अब हेर्नुहोस् है, के भयो भन्दाखेरि हाम्रो बक्स टूको चाहिँ हाम्रो कलर चेन्ज भयो। भन्नुको मतलब कि बक्स टूको हाम्रो प्रोपर्टी चाहिँ चेन्ज भयो, सिएसएस हाम्रो स्टाइल चेन्ज भयो। सो यो कसरी भयो भन्दाखेरि चाहिँ डट बक्स वानको हाम्रो यो बक्सको सिब्लिङ जो छ, सिब्लिङ भनेको डट बक्स टू हो, त्यसको चाहिँ प्रोपर्टी हामीले चेन्ज गरौँ भनेपछि हामीले यसरी चाहिँ हामीले सिब्लिङको हेल्पबाट पनि गर्न मिल्छ है त। सो हाम्रो के छ यहाँ डट बक्स वान हाम्रो माथि छ, यसको चाहिँ हामीले यस्तो टिल्ट युज गऱ्यौँ अनि सिब्लिङ भन्छ यसलाई, सिब्लिङको लागि युज गर्छौँ। सिब्लिङ मतलब दाजुभाइ दिदीबहिनी भन्छ नि त्यसको लागि। सो डट बक्सको हाम्रो दाजुभाइ को छ भन्दाखेरि चाहिँ एउटा डट बक्स टू भन्ने छ हो। यो डट बक्स टूलाई के गर्ने, यसको चाहिँ हामीले प्रोपर्टी चेन्ज गरौँ भनेपछि हामीले ब्याकग्राउन्ड कलर ग्रिन राखेपछि हाम्रो के भयो, बक्स टूको चाहिँ प्रोपर्टी चेन्ज भयो है त ग्रिनमा। तर यसमा कन्डिसन के छ भन्दाखेरि चाहिँ हाम्रो जो यो फर्स्टमा लेखेको छौँ नि, यो चाहिँ जहिले पनि माथि हुनु पऱ्यो, तल भएपछि हाम्रो प्रोपर्टी काम लाग्दैन है त। अब यस्तो भएपछि के भयो, हाम्रो डट बक्स टू अगाडि छ भनेपछि अब के लेख्नु पऱ्यो हामीले डट बक्स टू भनेर लेखेर डट बक्सको वान तल भयो नि त। अब यस्तो गरेपछि बल्ल चाहिँ हाम्रो यसरी चेन्ज हुनसक्छ है त। ओके, सो के हुनु पऱ्यो अरे, फर्स्टमा जो आउँछ त्यो चाहिँ जहिले पनि माथि हुनै पऱ्यो है त। बरु बिचमा जे पो आओस् हाम्रो लाइक डट बक्स थ्री पनि किन नै नआओस्, यो चाहिँ माथि हुनै पऱ्यो, फर्स्टमा आउने भ्यालु चाहिँ माथि हुनै पऱ्यो र त्यसको अन्डरमा चाहिँ यो पनि हुनै पऱ्यो। फेरि यो अन्डरमा मतलब यो छैन भनेपछि त भएन नि, कामै भएन, हुनै पऱ्यो यो पनि। तर कहाँ हुनु पऱ्यो, जे होस् यसको तल चाहिँ हुनु पऱ्यो, तर हुनै पऱ्यो जता भए पनि, बिचमा जो आए पनि मतलब भएन है त। सो यो कन्सेप्टलाई हामी भन्छौँ सिब्लिङ भनेर यो कन्सेप्ट युज गर्छौँ। अनि यही कन्सेप्टको भरमा चाहिँ हामीले सिएसएसको हेल्पले हामीले के गर्न सक्छौँ भन्दाखेरि साइड बारको चाहिँ हामीले गर्न सक्छौँ, नत्र अदरवाइज हामीले के गर्छौँ जाभास्क्रिप्टको हेल्पले चाहिँ हामीले डम म्यानिपुलेसनको हिसाबले हामीले गर्थ्यौँ, तर सिएसएसमा हामीले केले गर्न मिल्छ भन्दाखेरि एउटा सिब्लिङको हेल्पले पनि गर्न मिल्छ है त। सो यसको चाहिँ बुझ्नुभयो हजुरले सिब्लिङ भनेको के हो, कसरी युज गर्छ भनेर?
हजुर भयो।
हामीले यो हिसाबले के गर्न मिल्छ, यसको पुरै प्रोपर्टीहरू चेन्ज गर्न मिल्छ। बोर्डर रेडियस टाइपको भयो, यसलाई मैले 50% गरेँ भने सो कसको हुन्छ हाम्रो सेकेन्डको चाहिँ चेन्ज हुन्छ है त। ओके, यो हिसाबले हामीले के गर्छौँ भन्दाखेरि अब साइड बार डिजाइन गर्छौँ। सो त्योतिर लागौँ है त। अहिलेको लागि म यसलाई के नगरेर छोडिदिउँ ल, सिब्लिङ नामै दिन्छु म बरु यसलाई, एसआइबी सिब्लिङ्स लेखिदिएँ। नेक्स्ट गराउँछु म, यो कपी पेस्ट गर्छु। नेक्स्ट गरेर हामी लेख्छौँ साइड बार डट एचटिएमएल गर्छौँ, कन्ट्रोल भी कन्ट्रोल भी। सो यो कुरा हामी हटाइदिउँ, त्यसपछि बक्सको कुरा पनि हटाइदिउँ। यहाँसम्म चाहिँ ठिक छ सबै। ल म यसमा के लेख्छु भन्दाखेरि फर्स्ट अफ अल एउटा डट साइड बार भन्ने बनाउँछु म। ओके, सो साइड बारमा हाम्रो के के हुन्छ, फर्स्ट अफ अल बाहिरतिर हाम्रो एउटा ह्यामबर्गर बनाऊँ, लाइक अब लेबलमा बनाएँ मैले यसलाई। म लेबलमा किन बनाएँ म एकछिन पछि भन्छु यसलाई। सो यसको नाम मैले ह्यामबर्गर लेख्दै रहेछु। सो नत्र हामीले के लेख्न मिल्छ, हामीले एउटा आइकन पनि हेर्न मिल्छ त। आइकन गएर म हेर्न मिल्छ कता छ। अहिलेको साटो म आइकनको साटो अहिले म इजिकल टु राखिदिन्छु, आइकन हजुरले राख्न पनि मिल्छ है। अहिलेको लागि म यो राखेँ। यो अब बुझ्नु होला ह्यामबर्गर भनेर बुझ्नु होला, नत्र म यसको वेट बढाइदिन्छु। सो यसको क्लासको नाम दिउँ एउटा क्लास HAM burger लेखेँ, कन्ट्रोल सी डट ह्यामबर्गरलाई म के गर्छु फन्ट साइज दिन्छु म 20 पिक्सल, अर्को दिन्छु बढ्दैन कि छैन, अर्को दिन्छु म फन्ट वेट दिन्छु बोल्ड भनेर। I guess बढ्दैन जस्तो छ, थर्टिन बढ्दैन होला अहिलेको लागि ठिक छ, पछि हेरौँ न। सो यहाँसम्म चाहिँ हामीले बुझ्यौँ है त। सो मैले त्यसको साटो पुरा ह्यामबर्गरै राखिदिन्छु, ह्यामबर्गर अहिले पछि म आइकन लिएर राखिदिन्छु।
अहिले यो छ। अनि साइड बारभित्र हामीले के चाहन्छौँ एउटा भनेपछि एउटा हामीले क्रस चाहन्छौँ, त्यसलाई नै मैले लेबलमै लेखेँ। किन लेखेँ भन्दा चाहिँ म एकछिनमा भन्छु। सो एउटा क्रस भन्ने हुन्छ हाम्रो साइड बारमा। अर्को हाम्रो के हुन्छ, हाम्रो आइटमहरू हुन्छ, लिस्ट आइटम। युएलभित्र मैले एलआई लेखेँ, यसमा म जस्तै अब होम लेखेँ, डुप्लिकेट, अबाउट, त्यसपछि कन्ट्याक्ट भनेर लेखेँ है त। सो यो चाहिँ नर्मल कुरा भइहाल्यो हाम्रो। अब अलिकति स्टाइलिङ पनि गरौँ है। फर इक्जाम्पल डट साइड बारलाई म के गर्न चाहन्छु भने चाहिँ यसको हाइटले दिन्छु। सो हाइट चाहिँ हाम्रो तलैसम्म आउनु पऱ्यो, त्यही भएर म यसको हाइटले कति दिन्छु, 100 VH भन्ने दिन्छु भ्युपोर्टको हाइट। अब जस्तै बर्डर हेर्न सक्नुहुन्छ हजुरको के छ, 2 पिक्सल सोलिड रेड गऱ्यो भने यस्तो ठुलो बर्डर आयो। अब यसको विथलाई पनि म आधीसम्म मात्रै दिन्छु है त। त्यसको लागि म के गर्छु, विथ लेख्छु अनि लाइक 300 पिक्सल दिएपछि कति पुग्छ, धेरै पुग्यो, 200 दिएपछि 200, ल ठिक छ है त, 200सम्म ठिक छ। सो यहाँसम्म चाहिँ हजुरले बुझ्नुभयो है त। अब यसलाई हजुरले अब रङ्गी जङ्गी नै बनाउन सक्नुहुन्छ। अहिलेको लागि ब्याकग्राउन्ड कलर अलिकति दिएँ, बिजी कलर मैले दिएँ, एक्वा दिएँ, ल यस्तो कलर आयो। ओके, अहिले चाहिँ हामीले के चाहियो भन्दाखेरि ह्यामबर्गर। अहिलेको लागि चाहिँ हामीले हाइड होस् भन्ने चाहियो है त। हामीले जब यो ह्यामबर्गर भनेर थिच्छौँ नि तब मात्र यो चाहिँ सो हुनु पऱ्यो, अहिलेको लागि चाहिँ हाइड हुनु पऱ्यो। सो त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि चाहिँ, त्यसको लागि हामी के गर्छौँ, एउटा ट्रान्सलेट भन्ने हामी युज गर्छौँ, जसले के गर्छ भन्दाखेरि यसलाई चाहिँ हाम्रो स्क्रिनभन्दा बाहिर पुगाइदिन्छ है त। हामीले ट्रान्सलेट युज गरेको थियौँ नि, हामीले ट्रान्सलेट एक्स ट्रान्सलेट why गरेर हो, त्यो युज गरेपछि के हुन्छ, यसलाई उतातिर सर्काइदिन्छ। त्यसको लागि म के गर्छु, अब अहिलेको लागि चाहिँ यसमा ट्रान्सफर्म युज गर्छु म, ट्रान्सलेट, यसलाई म माइनस 50% गरे के हुन्छ है त। सो यतापट्टि गयो होइन, अब मैले यसलाई 100 दिएँ भने के हुन्छ, अब पुरै जान्छ यतापट्टि गइसक्यो है त। हेर्नु है, 90 गरेँ नि देखिन्छ नि, यतापट्टि पुरै गइसक्यो लेफ्ट साइडमा। 100 गऱ्यो भने लुक्यो है त। अब मलाई जस्ट के चाहियो भन्दाखेरि मैले ह्यामबर्गरमा क्लिक गर्दाखेरि चाहिँ त्यो सो हुनु पऱ्यो भन्ने कुरा चाहियो। त्यो चाहिँ म कसरी गर्छु भन्दाखेरि चाहिँ अब कुनै न कुनै एउटा कुरा त गर्नु पऱ्यो, यसलाई क्लिक हुनलाई त कुनै एउटा कुरा दिनु पऱ्यो। जाभास्क्रिप्ट त होइन क्या, अब डममा I mean के भन्छ हाम्रो डम म्यानिपुलेसन गरेर हुने जसरी क्लिक गर्दाखेरि डकुमेन्ट के अरे अनक्लिक भन्ने त हुँदैन। सो सिएसएसमा त्यो चाहिँ हामीले कसरी गर्न मिल्छ भन्दाखेरि अघि हामीले सिब्लिङको कुरा गर्थ्यौँ, अब त्यसमा हामीले के एड गर्न मिल्छ भन्दा एउटा म चेक बक्स दिन्छु है त। ल, एउटा हाम्रो हुन्छ इनपुट फिल्डमा हाम्रो सिएचइसिके बक्स भन्ने हुन्छ। यसको मैले नेम पर्दैन, मलाई नेम अहिले हटाइदिएँ, आइडी चाहिँ मलाई पर्छ है, चेक बक्स है त। सो के भयो हाम्रो एउटा चेक बक्स भन्ने यसरी चाहिँ आउँछ है त। सो हजुरले बुझिराख्नु होला है अहिलेसम्म, एउटा चेक बक्स भन्ने यसरी चाहिँ आउँछ। अघि मैले लेबल मैले किन लेखेँ भन्दाखेरि चाहिँ अब यो आइडीलाई म युज गर्छु। अब हामीले एचटिएमएल फर्म बनाउँदाखेरि हामीले हेरेको थियौँ, हामीले लेबल किन चाहिन्छ, लेबलमा आइडी अनि यो आइडी किन चाहिन्छ र फर्ममा किन चाहिन्छ भन्दाखेरि दुईवटा बिच हामीले लिङ्क गराउनु पऱ्यो भने चाहिँ हामीले आइडी र फरको युज गर्छौँ। सो यो चेक बक्स मैले यसमा कन्ट्रोल सी गरेर यसमा मैले कन्ट्रोल भी गरेँ रे, अनि अब यसलाई नै मैले कन्ट्रोल सी गरेर यसलाई कन्ट्रोल भी गरेँ। अब यसको मतलब के भयो भन्दाखेरि चाहिँ अरे यतिकै नै कहाँ हरायो हौ, चाहिने बेलै आउँदैन, राइट, पछि हेर्छु म यसलाई। सो यसले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो जो आइडी भन्ने छ त्यो आइडीले के होइन, सरी जो आइडी होइन यार, यहाँ लेभलबाट फर भन्ने छ, फर भन्नेले कसलाई चाहिँ लिङ्क गरेछ भन्दाखेरि हाम्रो आइडीले लिङ्क गरेछ। आइडी कसको, चेक बक्सको है त। अर्को भनेको हाम्रो क्रस भन्नेले कसलाई लिङ्क गरेछ, हाम्रो चेक बक्सले लिङ्क गरेछ। भन्नुको मतलब के छ भन्दाखेरि मैले ह्यामबर्गरमा क्लिक गरेँ भने चेक बक्स अटोमेटिकली क्लिक हुन्छ। सो त्यही कुरा मैले क्रसमा क्लिक गरेँ भने के हुन्छ, चेक बक्स अटोमेटिकली क्लिक हुन्छ। यहाँसम्म मैले बुझेँ होइन, हामीले बुझ्यौँ भने यहाँसम्म। भन्नुको मतलब के छ, हामीले यी दुइटाको हाम्रो चेक बक्ससँग लिङ्क छ र हामीले क्लिक गर्दाखेरि यो चेक अनचेक चेक अनचेक भइरहेको। अब यहाँबाट हामीले एउटा तरिका पायौँ क्या। सो हामीले चेक बक्स युज गरेर हामीले तरिका पायौँ होइन। अब यहाँबाट हामीले के गर्छौँ, अब स्लाइडरको हामीले काम चाहिँ गर्छौँ है त। सो म के गर्छु यसमा भनेपछि अहिलेको लागि लुकेछ है यो। अब म के गर्छु भन्दाखेरि फर्स्ट अफ अल चाहिँ के गर्छु, म ह्यामबर्गरमा क्लिक गर्ने बित्तिकै चेक बक्स टिक हुन्छ। टिक भएपछि के जान्छु म, त्यो स्लाइडर चाहिँ हाम्रो माइनस हटेर 0%मा चाहिँ यसरी आओस् भन्ने म चाहन्छु है। सो यो चाहिँ हामीले कसरी गर्न सक्छौँ, ओके फर्स्ट अफ अल हामीले यो चेक बक्स चाहिँ हटाउनु पऱ्यो, यसरी देखाउनु चाहिँ भएन। चेक बक्स हटाउन म के गर्छु, पहिला इनपुट भन्ने फिल्डको म के गर्छु, डिस्प्लेलाई म गर्छु नन गऱ्यो भने हाम्रो हराउँछ है। त्यसरी नन गऱ्यो भने हाम्रो हराउँछ, नन गर्ने भने आउँछ, नन गऱ्यो भने हराउँछ है त। सो यहाँसम्म बुझ्यौँ है हामीले। मैले क्लिक गर्छु चेक बक्स टिक हुन्छ, अझै क्लिक गरेँ भने चेक बक्स अनटिक हुन्छ है त। सो अब म यसमा के गर्न सक्छु भन्दाखेरि चाहिँ अघि हामीले सिब्लिङको कुरा गर्थ्यौँ नि, अब हामीले त्यही कुरा युज गर्छौँ यसमा। सो हाम्रो मेन सिब्लिङ भनेको हाम्रो यो है त, यो कहाँ हुनुपर्छ, जहिले नै माथि हुनुपर्छ है त।
साइड बारभन्दा माथि हुनुपर्छ, माथि नै छ। अब हामीले के गर्छौँ, आइडी किन युज गर्यो भन्दाखेरि युनिकली आइडेन्टिफाई गर्नलाई। अब म यसलाई ह्यासट्याग युज गरेर CHECKBOX use गर्न पाएँ मैले है त। अनि यसलाई मैले अब हाम्रो स्युडो इलिमेन्ट जो हामीले युज गर्थ्यौँ यो हाम्रो डबल कोलन भन्ने, यो युज गरेर मैले चेक भन्ने एउटा अप्सन छ, यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो चेक बक्स यदि चेक भयो भने है त, if check box is checked, भन्नुको मतलब हाम्रो चेक बक्स चाहिँ चेक भएपछि मात्र चाहिँ यो वाला हाम्रो प्रोपर्टी, यो भित्रको जे छ प्रोपर्टी त्यो चाहिँ हामी इम्प्लिमेन्ट गरौँ भन्ने कुरा भयो है त। सो यहाँसम्म ठिक छ होइन। चेक बक्स हाम्रो कोलन चेक गरेपछि के हुन्छ भन्दाखेरि यदि हाम्रो चेक बक्स चाहिँ चेक भएछ भने चाहिँ हाम्रो तलको प्रोपर्टीहरू एक्जिक्युट गर्छौँ भन्ने कुरा आयो। सो यहाँसम्म चाहिँ बुझ्यौँ। अब यसपछि के लेख्छु म, सिब्लिङवाला युज गर्छु। If check box हाम्रो चेक भएछ भने के गर्ने अरे, सिब्लिङ यसको को छ, हाम्रो साइड बार छ हो कि नै। सो म के गर्छु यसलाई डट साइड बारको म प्रोपर्टी चेन्ज गराउन लाउँछु भने। सो अझै बुझ्नु के रहेछ यसमा, चेक बक्स यदि चेक भयो भनेपछि त्यसको सिब्लिङको हो साइड बार, त्यसको सिब्लिङको हो साइड बार हो। यसको प्रोपर्टीलाई हामीले के गर्छौँ अब ट्रान्सफर्म गर्छौँ, ट्रान्सलेट अब 0% गऱ्यो भने के होला भनेपछि, सो मैले ह्यामबर्गरमा क्लिक गरेर अब के होला, ट्याक्क पारेर हाम्रो आयो है त। सो यहाँसम्म क्लियर छ। अब मैले क्रस गरेपछि के हुन्छ, क्रसमा थिचेपछि चेक बक्स अनटेक हुन्छ। भन्नुको मतलब यो प्रोपर्टी हाम्रो लागु भएन। यो प्रोपर्टी लागु भएन भन्दाखेरि के भयो, हाम्रो पुरानै साइड बारको प्रोपर्टी चालु हुन्छ, जसले के गर्थ्यो हाम्रो ट्रान्सलेट -100% गर्थ्यो। अब मैले एक्समा क्लिक गरेपछि ट्याक्क पारेर जान्छ है त। सो मैले के चाहन्छु भन्दाखेरि अब ह्यामबर्गर फेरि अझै देखिरह नि त, यसलाई मैले हटाउन मिल्यो। सो यो आएपछि म के भन्छु यसलाई, हाम्रो यसको नाम के छ ह्यामबर्गर होइन, यसलाई म हाइड पनि गर्न सक्छु है त यति बेला चाहिँ। ओके, लेभल हाम्रो के छ, अब म यसमा के गर्न सक्छु यसरी, ओके अरे यसरी कपी गरेर यदि चेक बक्स चेक भयो भनेपछि के छ, म यसलाई चाहिँ हाइड गर्न चाहन्छु, जसको नाम के छ हाम्रो लाइक आइडी म लेख्छु यसको HAMBURG hamburger छ। यसलाई नै म ह्यासट्याग HAM नाम पनि कत्रो लेखेँ मलाई थाहा भएन, यस्तो लेख्छु म। यसको चाहिँ म डिस्प्ले के गर्छु म नन गर्छु अहिलेको लागि। अनि यता आएपछि हामीले के गर्छौँ, अनचेक भएपछि आउनुपर्छ। सो गरौँ, ओके गायब भयो, यसो गरेपछि आयो है त। सो हजुरले बुझ्नुभयो होइन यसमा के भयो भन्दाखेरि चाहिँ हामीले सिब्लिङ हामीले काम गरेको थियौँ अघि, यो चेक बक्स यदि चेक भयो भनेपछि साइड बारको हामीले प्रोपर्टी चेन्ज गऱ्यौँ, जो थियो हाम्रो ट्रान्सफर्म 0% है त। जस्तै मैले चेक गरेँ, टिक भयो, चेक बक्स हाम्रो टिक भइसक्यो। अनि हाम्रो के भयो, साइड बार चाहिँ हामीलाई 0% देखियो सबै। अनि अर्को के गर्यो, हाम्रो डिस्प्ले चाहिँ हाम्रो ह्यामबर्गरको नन गरिदियो, किनकि चेक भइसकेको छ हाम्रो। के भन्यो भने चेक भएपछि हाम्रो डिस्प्ले पनि ह्यामबर्गरको नन गरिदियौँ भनेपछि त्यो हराउँछ। अनि अब अलरेडी चेक छ मैले, अब क्रस थिचेँ भने मैले के हुन्छ, क्रस थिचेँ किन हुन्छ भन्दाखेरि क्रसलाई मैले के गरेको छु, फर चेक बक्सलाई मैले आइडीसँग म्याच गराएको छु नि त, लिङ्क गराएको छु, त्यही भएर क्रसलाई पनि थिचेँ भने अब टिक भएको चाहिँ हाम्रो अनटिक हुन्छ चेक बक्स, जसले गर्दा चाहिँ अनटिक भएपछि के भयो, यो प्रोपर्टी हाम्रो फल्स भयो र पुरानै हाम्रो साइड बारको प्रोपर्टी लाग्छ, जसले गर्दा -100% जान्छ। अनि यसरी चाहिँ लुक्ने भयो है त। अब यसलाई अलिकति हामीले स्मुथ एनिमेसन चाहियो भने हामीले पढेको थियौँ ट्रान्जिसन भनेर। ट्रान्जिसन हामीले के पढेको थियौँ, कसलाई गर्ने भन्दाखेरि हामीले अल पनि गर्न मिल्यो, पार्टिकुलरलाई पनि दिने मिल्यो। जस्तै मैले ट्रान्सफर्म प्रोपर्टीलाई गर्छु भने चाहिँ कन्ट्रोल भी मैले यस्तो गरेँ, name transform, okay so name transform गरेँ। अब कति सेकेन्डसम्म हामीले त्यो ड्युरेसन कति चाहियो भने चाहिँ म 0.5 सेकेन्ड गर्छु। अनि अब मैले जस्तै लिनियर गरेँ अरे, अब हेरौँ के हुन्छ, स्याट यसतिर आयो, ट्याक्क पारेर गयो, ट्याक्क आयो, ट्याक्क पारेर गयो है त। सो यसरी चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि एउटा साइड बार चाहिँ डिजाइन गर्न सक्छौँ। अब यसलाई मैले वेबसाइटमा गएर हेर्दाखेरि कस्तो देखिन्छ यो, यस्तो गरेँ, ह्यामबर्गरमा क्लिक गरेँ, ट्याक्क पारेर आयो, ट्याक्क पारेर। अब मलाई अलिक छिटो पार्नु पऱ्यो भने चाहिँ यसको म घटाइदिन्छु, 3 पारिदिन्छु, त्यसपछि रिलोड भनेको स्याट सो यसरी चाहिँ हामीले गर्न मिल्छ है त। सो यसमा केही कन्फ्युजन हजुरले बुझ्नु नबुझ्नु भएको केही टर्म छ भने मजाले सोध्नुहोस्, यसमा चाहिँ I guess हुनसक्छ होला यसमा चाहिँ।
ठिकै छ सर, कन्फ्युजन छैन अहिलेसम्म त।
ओके, अनि हाम्रो अरू साथीहरूलाई पनि के कन्फ्युजन छ?
ल यो कोड चाहिँ म गिटहबमा पुस गरिदिन्छु, बुझिसक्नु भएपछि हजुरले उहाँलाई एकचोटि हेर्नु होला है त। यो भने चाहिँ हामीले प्योर सिएसएस युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, एउटा ह्यामबर्गर टाइपको चाहिँ बनाउन सक्छौँ साइड बार है त। सो स्टाइलिङहरू चाहिँ पछि बिस्तारै हजुरले गर्न सक्नुहुन्छ।